उहाँहरू सर जानु उहाँको के चाहिँ हो भने यो खुट्टा यहाँदेखि उँधो देखिँदैन थियो।
ए।
उहाँहरू हिँडेको हामी जस्तो खुट्टा टेकेर यसरी हिँडेको अवस्था होइन उहाँहरूको।
अँ।
आवाज आउँछ, बोल्छन्, कुनै पनि भाषा बुझिँदैन। अब मैले स्थानीय भाषा त म सबै जान्दथेँ, थारू भाषा बोल्छन्, त्यो सौताल भाषा बोल्छन्, राजवंशी बोल्छन्, यस्ता हिन्दी बोल्छन्, यस्ता भाषाहरू त हामीहरू करिब करिब मिल्दोजुल्दो हुन्छ। कोही पहिला पहिला इन्डियन पुलिसले लाउने खालको हाफ प्यान्ट छ, ऊ पनि त्यस्तै छ। र उहाँहरूको खुट्टा घुँडाभन्दा उँधो उहाँहरूको पनि देखिँदैन, यहाँ मुन्टोभन्दा उँभो पनि देखिँदैन।
ए।
जति नजिक हुनुहुन्छ त्यति नै उहाँहरूको हाइट चाहिँ बढ्दै गयो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठा घटनाहरू कुनै व्यक्तिहरूको निजी जीवनमा घटेको हुन्छ, उहाँहरूले त्यस्तो अनुभवहरू गर्नुभएको हुन्छ, त्यस्ता घटनाहरूलाई सङ्कलन गर्दै यहाँहरू सामु पस्कने क्रममा इटहरी 4 सिसिटोलमा हामी उपस्थित भइसकेका छौँ। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, एल्युमिनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। र आज पनि हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा उहाँले पनि त्यस्तै अनुभवहरू गर्नुभएको छ र ती अनुभवहरूलाई जस्ताको त्यस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट यहाँहरू सामु हामी पस्कन जाँदैछौँ। हाम्रा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा आजको अतिथि हाम्रो सामु हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्दै हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। नमस्ते सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते हजुर, यहाँ हजुर यहाँहरू सम्पूर्णमा मेरो पनि स्वागत छ।
सर, तपाईँको सानो परिचयबाट हाम्रो कार्यक्रम सुरु गरौँ सर।
म हिरा आचार्य, म सामाजिक अभियन्ता हो।
हजुर
15 वर्षदेखि सामाजिक सेवामा लागेर म आफू काम गरिरहेको मान्छे हुँ।
हजुर
म योभन्दा पहिला मेरो अलिक घर पुरानो घर सलकपुर हो।
हजुर
म त्यहाँ बस्दाखेरि एउटा व्यावहारिक अथवा सामाजिक जीवन अथवा खेतीपातीको अवस्था र पहिलाको अवस्था भनेको सामाजिक अवस्थाहरू भनेको न्यून नै थियो। हामीहरू अब घरका काम गर्थ्यौँ, घाँस काट्थ्यौँ, भैँसी हेर्थ्यौँ, जङ्गल जान्थ्यौँ।
हजुर
त्यसै सेरोफेरोमा पछि म पढ्नको लागि मेरो इटहरी आएँ, त्यहाँ स्कुल पनि थिएन।
हजुर।
नभएपछि म अहिले हाल इटहरीमै मेरो बसोबास छ।
अनि सर, तपाईँको जीवनमा पनि त्यस्ता घटनाहरू छन् भनेर तपाईँले हामीलाई सम्पर्क गर्नुभयो होइन सर?
हजुर,
कसरी सम्पर्कमा आयौँ सर हामी? धेरै पहिला, धेरै पहिला हो त है।
हामी करिब करिब 1 वर्ष 1.5 वर्षकै अवस्था भयो होला हजुरसँग मेरो भेटघाट भन्दा पनि मिडियाकै माध्यमबाट चाहिँ हाम्रो भेटघाट भएको हो।
ओ
हजुरहरूले यो कार्यक्रमहरू चलाइराख्दा हजुरहरूको भिडियो मैले हेर्ने मौका पाएको थिएँ र भिडियो हेरिराख्दाखेरि मलाई पनि पुरानो अलिक म अलिक केटाकेटी हुँदैखेरि पनि खासै उमेर त थिएन मेरो, 20 वर्ष 21 वर्षको उमेर हुँदाखेरिको एउटा घटना मसँग पनि थियो।
हजुर हजुर हजुर
झट्टै यहाँहरूले गरेको काम देख्दाखेरि मलाई एक किसिमको खुसी पनि लाग्यो, अरे यस्तो पनि कुराहरू हुँदो रहेछ गर्न सक्दाखेरि।
हजुर
जस्तो यो त हराउँदै गएको चिजहरू थिए, मान्छेहरूलाई चाहिँ एउटा इतिहास जस्तो अथवा दन्ते कथा जस्तो मात्रै हुन्थ्यो।
हजुर हो नि।
हामी अहिले प्रत्यक्ष हिसाब किताबले चाहिँ हामी भएका मान्छे अहिले पनि छौँ र हामी त्यत्रो बुढो भएको त्यत्रो लामो उमेर पनि होइन हाम्रो।
हजुर हो
यो चिजहरू चाहिँ जसरी पस्किनु पाउने हो भने आउने पिँढीहरूको लागि चाहिँ वास्तवमा हिजोको दिन के रहेछ, हाम्रा चाहिँ बाबुबाजेहरू कसरी चल्नु भएको रहेछ, के चिज भेटिँदो रहेछ र अहिले भन्दै जाँदा केही पनि होइन भन्ने खालको अहिले पनि एउटा वातावरण छ।
हजुर हजुर
त्यो वातावरणलाई चिर्न सकिन्छ, केही थियो र यसमा विश्वास गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ। र हामीले भोगेको कथाहरू अहिले हामीहरूले चाहिँ सङ्ग्रह गरेर यहाँहरूलाई आउने पिँढीहरूको लागि होइन हामीले राखिदिन सक्यौँ भने हाम्रो इतिहास अथवा हाम्रो संस्कार परम्परा हामी कसरी चलेर आएको रहेछौँ भन्ने कुरो बारेमा केही जानकारी आउँदो पिँढीलाई पनि चाहिँ दिन सकिन्छ भन्ने एउटा खालको यो चिजले चाहिँ एउटा उद्देश्य राखेको मैले अनुभव गरेको छु होइन।
हजुर हजुर। तपाईँ हामी टिकटक मार्फत सम्पर्क?
र यो हामी टिकटक मार्फतै जोडिएका हौँ। हामीले टिकटकमै मैले हेरेको थिएँ र त्यो देखेपछि मलाई एक खालको खुसी लागेको थियो, यस्तो कुराहरू त बडो राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई त धन्यवाद दिनुपर्छ भन्ने मात्रै सम्झेको थिएँ।
हजुर, टिकटक मार्फत जोडेछु। हजुर
हुँदाहुँदै केही अन्तरालपछि यहाँहरूसँग भेट हुने आज मौका पऱ्यो, यहाँहरू आइदिनु भयो, यहाँहरूलाई स्वागत छ, धन्यवाद छ होइन।
हजुर हजुर, धन्यवाद सर तपाईँलाई पनि। तपाईँ त अझ हामीलाई बोलाउनु भयो, तपाईँको यो अनुभवहरू रेकर्ड गर्ने मौका दिनुभयो नि सर, यसको लागि त हामी तपाईँप्रति आभारी नै छौँ। सुरु गरौँ सर तपाईँको जीवनको पहिलो घटनाबाट।
कति वर्ष हुँदा, कहिले, कसरी, त्यो सबै सुन्दै जाउँ।
मेरो पहिलो घटना त मैले करिब करिब 8-10 वर्ष हुँदाखेरि एउटा अनुभव गरेको छु।
हजुर।
मेरो एउटा खेत थियो।
हजुर।
घरभन्दा धेरै निकै पर, करिब करिब 1 किलोमिटर टाढा, अलि डाँडा एरियामा। त्यो खेत भनेको कुनै
कुन ठाउँ सर? त्यो स्थान पनि सबै खुलाएर।
सलकपुर भन्ने ठाउँै हो।
हजुर।
आफ्नो घरभन्दा केही टाढा रहेको खेत थियो। त्यो कुनै चाहिँ अब भनौँ न मदिसे भनेर भनिन्छ, यो एउटा खालको सन्थाल भनिन्छ, सन्थाल जातिहरूको चाहिँ जग्गा हो त्यो।
हजुर।
हिजोको दिनमा हामीले किन्दाखेरि त्यो जग्गा किनिराख्दाखेरि त्यो घरमा बुढो भएको बाउ र आमा अनि जम्मा हाम्रै उमेरको, त्यतिखेरको बेलामा हाम्रै उमेरको एउटा चाहिँ साथी भाइ थियो। त्यो जग्गा हामीले किन्यौँ पछि।
हजुर।
त्यो जग्गा किनिराख्दाखेरि एउटा तित्रीको रुख, एउटा आँपको रुख एक साइड घर भएको एरियापट्टि, त्योभन्दा ठ्याक्कै पश्चिमपट्टि साइडमा करिब करिब दुईटा ठुल्ठुला सखुवाको रुखहरू थिए।
हजुर।
सखुवाको रुखहरू थिए। अनि त्यो जग्गा हामीले पछि किनेपछि खेती गरियो। खेती गरेर धान पाको, धान पाएपछि काटेर लडाइयो। लडाएपछि त्यतिखेर के हुन्थ्यो भने चोरी हुन्थ्यो।
हजुर।
चोरी हुने हुँदाखेरि हामीले रुङ्नु पर्ने अवस्था हुँदाखेरि दाईहरूसँग मैले पनि रुङ्न राति 8-9 वर्षको उमेर हुँदा म पनि जान्थेँ। टुङ बनाएर बस्ने भन्थ्यो, टुङमा बसिन्थ्यो। अनि त्यो जग्गा हामीले किनेपछि अलिक केही पछि ती बुढाबुढी पनि मऱ्यो, त्यो छोरा पनि मऱ्यो।
हजुर।
मऱ्यो, तिनैजनाको चोला उठ्यो। चोला उठेपछि अब उनीहरू अब त्यही खेतीपाती, त्यही आफ्नो जग्गा, उनीहरूको चाहिँ आत्मा सायद त्यही चिजहरूसँग जोडिएको हुनुपर्छ भन्छु म।
उहाँहरूको परिवारै पुरै के रोगले कि सर कसरी?
परिवारै सबै गए। रोग लाग्यो त्यो भनौँ, त्यतिखेर रगतमासी पर्ने साह्रै ठुलो रोग लाग्थ्यो।
ए
त्यो मान्छे धेरै मान्छे मर्थ्यो रगतमासीले, खुनै खुन मात्रै चाहिँ दिशा जाने हो।
त्यो डिसेन्ट्रीले होइन?
डिसेन्ट्रीले गर्दाखेरि खुनै मात्रै जाने अवस्था हुन्थ्यो, मान्छे टिक्न सक्दैन थियो, दबाईको कुनै त्यस्तो राम्रो अवस्था थिएन।
हजुर।
र सबैजना चाहिँ परलोक हुनुभयो। अनि त्यसको केही समयपछि मैले त्यो घटना जस्तो के देखेँ भने राति बसेको थियौँ हामी, टोङमा बसेको थियौँ, तिनजना दाजुभाइ थियौँ। राति करिब करिब 1-1:30 बजेकै समय थियो। त्यो बेलामा मेरो दाइ उठ्नुभएको थियो। उठेर चाहिँ यसो खेततिर हेर्दै गर्दा चोरी पो भयो कि कोही पो आयो कि भनेर यसो हेर्दाखेरि अलिक पर भएको एउटा रुखबाट चाहिँ एकजना बुढो बुढो खालको मान्छे फुत्त निस्केको देख्नुभयो उहाँले। कालो कालो एउटा चिज निस्क्यो। निस्किँदाखेरि यो कालो लुगा ओढेर चाहिँ चोर्न आएको छ। उठेको देखेपछि यो चोर भागो अब भनेर, ए उठ उठ चोर आएछ अब खेद्नुपर्छ भनेर भन्नुभयो उहाँले। भनेपछि हामी उठ्यौँ। उठ्दाखेरि अर्को मान्छे निस्किँदाखेरि चाहिँ एकजना छोरी मान्छे जस्तो मान्छे, छोरी मान्छे जस्तो मान्छे निस्किनु भयो।
ए
अनि उहाँ पनि अगाडि लाग्नु, उहाँहरू ठ्याक्कै निस्केर उत्तरतर्फ लाग्नुभयो। अनि त्यो निस्किसकेपछि त्यो हाम्रै उमेरको जुन भाइ थियो, जुन बच्चो थियो, त्यो पनि निस्क्यो। ठ्याक्कै त्यही हो, ठ्याक्कै साइज त्यही हो, रूप आकार त्यस्तै देखिन्छ। र उहाँहरू सट्टै त्यहाँबाट निस्केर चाहिँ उत्तरतिर लाग्नुभयो। अनि हामीहरूलाई अन्दाज भयो, एहे पक्कै यिनीहरू त भूत भएछन् भन्ने। अब त्यतिखेर भूतको कथा धेरै हुन्थ्यो हामीहरूलाई, अब त्यतिखेर यिनीहरू नै रहेछन् भन्ने कुरा हामीहरूलाई विश्वास त त्यहीँ भयो।
हजुर।
र उहाँहरू अब हामी अलिक अगाडि बढेर गयौँ। त्यो भएपछि चोर भएको अलिक डर लाग्थ्यो होला, झगडा गर्नु पर्थ्यो, मारामार हुन्थ्यो होइन, त्यो खालको एउटा परिस्थिति भयो।
हजुर।
उहाँहरू अब चोर होइन भन्ने कुरो हामीहरूलाई कहिले पनि कन्फर्म भएपछि हामी चाहिँ अनि अलिक अलिक अगाडि बढेर जाँदाखेरि उहाँहरू सर जानु, उहाँको के चाहिँ हो भने यो खुट्टा यहाँदेखि उँधो देखिँदैन थियो।
ए
उहाँहरू हिँडेको हामी जस्तो खुट्टा टेकेर यसरी हिँडेको अवस्था होइन उहाँहरूको।
हजुर।
उहाँ हावामा सर माथि माथि यसरी हावामा चाहिँ जाँदै गरेको एउटा अनुभव त्यसरी भएको छ। उहाँहरू त्यसपछिबाट अब अझै पनि के हो भन्ने एउटा स्थिति थियो। त्यो अलिक माथि त्यतिखेर धेरै ठुल्ठुला बाँसका झ्याङहरू हुन्थे, झ्याङ हुन्थे। त्यो सट्टै त्यो झ्याङमा जब उहाँहरू पुग्नुभयो राति अँध्यारो उसमा पुगिसकेपछि लाग्न चाहिँ जुन लागेको थियो, तर त बाँसको एरिया पुरै अँध्यारो थियो। जब उहाँहरू पस्नुभयो, पसेपछि त्यो बाँस यस्तो चड्क्यो, झन्डै झन्डै अब त्यो भनौँ न बम पड्क्यो जस्तो ती बाँस गाडीहरू पड्किए। ती बाँसहरू चाहिँ यताबाट यता लड्ने, यताबाट यता लड्ने, हावा आएको जस्तो, ठुलो हुन्डरी आएको जस्तो एउटा चाहिँ माहौल तयारी भयो। त्यो भइसकेपछि अनि लु भूतै हो रहेछ भन्ने खालको बुझेपछि अनि हामीहरूले चाहिँ ए लु ठिक रहेछ, उहाँहरू नै हो भन्ने कुरो अन्दाज भएपछि अनि भूतमै हो भन्ने कुरो टुङ्गो लाग्यो। किनभने जस्तो आमा पनि त्यहीँ हुने, बाउ पनि त्यहीँ हुने, छोरा पनि त्यहीँ हुने भनेपछि जम्मा तिनजना मान्छे, तिनैजना ठ्याक्कै त्यही साइजमा तिनै मान्छे त्यहाँबाट निस्केर कालो रूपमा चाहिँ छायाको हिसाबमा उहाँहरू गइराख्दाखेरि हामीहरूले यो भूत हो भन्ने कुरा त्यसरी एउटा प्रत्यक्ष त्यो अनुभव एउटा रहेको छ।
हजुर। उनीहरूको चाहिँ खुट्टा यो घुँडाभन्दा मुनिको भाग देखिएको थिएन तिनैजनाको?
यो घुँडाभन्दा उँधो देखिँदैन तिनैजनाको।
तिनैजनाले कालो कपडा लगाएका थिए।
कालो देखिन्छन् उनीहरू, कपडै लगाएको छ छाया जस्तो, तर एकदम क्लियर देखिन्छ।
ए, क्लियर देखिन्छ।
क्लियरै देखेको, त्यसरी देखेको।
कतिको दूरीमा देख्नुभयो सर तपाईँहरूले?
करिब करिब हामी यो करिब 50 मिटरको फरक।
राति कति बजेको थियो अरे?
राति यो करिब 1:30 बजीदेखि 2 बजीको समय हो।
ए, मध्यरातको।
मध्यरातको कुरा हो।
अनि सर तिनीहरूको स्पष्ट अनुहारको सेपहरू त्यस्तो केही त देख्नु भएन?
उनीहरूको हिजो त हामीले देखेको मान्छे हो नि, उनीहरू त देखेको मान्छे, उनीहरूसँग त हामीले बोलेको उठेको बसेको मान्छे। त्यो भएकोले गर्दाखेरि उनीहरूको प्रष्ट भनेर जस्तै अहिले हामीले जुन अनुहार देख्छौँ यो हिसाबको अनुहार त उहाँहरूको देखिँदैन।
हजुर।
तर उहाँहरूको शारीरिक हिसाबको र अनुहारको जुन सेप छ उहाँहरूको त्यो सेप चाहिँ जस्ताको तस्तै।
हजुर।
ठ्याक्कै उहाँहरूको सेप चाहिँ जस्तो हामीले हिजो जिउँदो हुँदाखेरि देखेको अवस्था थियो, ठ्याक्कै त्यही रूपमै उहाँहरू चाहिँ देखिनु भएको छ।
हजुर,
उहाँहरू त्यो हिसाबले देखिन्छ, तर अहिले हाम्रो अनुहार देखे जस्तो प्रष्ट त्यो अनुहार चाहिँ देखिँदैन।
हजुर।
त्यो सेप चाहिँ सबै मिल्छ।
ए, सेप चाहिँ सबै मिल्छ।
सबै मिल्छ, बच्चाको पनि, आमाको पनि, बुवाको पनि, त्यो ठ्याक्कै जस्ताको तस्तै देखिन्छ त्यो चाहिँ।
बच्चाको पनि, तपाईँले त चिन्नुभयो, किनभने तपाईँहरू उहाँसँगै बसेको, खेलेको, खाएको होइन मान्छेहरू, पक्कै पनि चिन्नुभयो, आकारले पनि चिन्नुभयो।
आकारै एकदम जस्ताको तस्तै नि।
उनीहरूको कपडा पनि एक खालकै छ, त्यो सर्लकै कालै तलदेखि तर खुट्टाहरू टेकेको छैन, उडेको जस्तो अवस्था छ।
कालै छ, कालै छ, छैन, उडेर सर माथि माथि उडेको जस्तो देखिन्छ।
उनीहरू निस्किँदा त्यही पुरानो घर भएको साइडबाट निस्के,
घर भएको साइडपट्टि चाहिँ हामी थियौँ।
हजुर।
उहाँहरू त्यो रुखबाट निस्किनु भयो क्या, त्यो काला ठुल्ठुला रुख थिए होइन। अनि हामीले बुझिरहेको थियौँ हामी यता छौँ भनेपछि ठ्याक्कै चोर लुकेका हुन् धान चोर्नका लागि होइन, खेतमा धान चोर्न आएका हुन्, यिनीहरू लुकेको थियो, उठेको देखेपछि यिनीहरू भाग्दै गरेका हुन्, अब भाग्न थाले भन्ने हामीले अनुभव गरेको हो। तर त्यो चिज होइन रहेछ, उहाँहरू एकदम आनन्दले सरर निस्किनु भयो, पालो पालो गरेर तिनजनै निस्किनु भयो र आफ्नो बाटो सुइँ जानुभयो। चोर होइन भन्ने कुरो उहाँहरूको हिँडाइ, उहाँहरूको त्यो सेपबाट ठ्याक्कै यिनै मान्छे हुन्, यही उहाँहरूको हिजो त्यो चिज हामीले किनेको थियौँ भनेपछि उहाँहरूको आत्मा यही चिजसँग यहीँ खेलिरहेको छ, पक्कै पनि त्यही हो भन्ने कुरो उहाँहरूको शारीरिक हिसाब किताब जुन थियो पहिलाको ठ्याक्कै त्यही चिज हामीले हेर्दाखेरि हामीहरू त्यो कुरामा चाहिँ यो भूत हुँदो रहेछ अथवा भूत हो भन्ने कुरामा हामी विश्वस्त छौँ।
ए, त्यही त, यो अब यस्तो प्रायःले देख्नेहरूले भन्छन् कि त्यो खुट्टा नटेकेको अवस्था, उडेको जस्तो देखिने उहाँले कुरा गर्नुहुन्छ प्रायः देख्नेहरूले होइन, बोक्नेहरूले। अनि सर अब अर्को सुनौ, तपाईँसँग घटेको जीवनमा घटेको अर्को घटना सुनौ।
हजुर, अर्को घटना चाहिँ मेरो अलिकति 20 वर्ष, करिब 20 वर्षको उमेरको बेलाको कुरा हुन्।
हजुर।
अघि मैले भन्दै गरेको कुरा चाहिँ केटाकेटी हुँदाखेरिको अलिक पहिलाको कुरा थिए भने अब यो चाहिँ अलिकति उमेर भएकै भनौँ, 20 वर्ष हुँदा भनेको त्यतिखेर बेलामा अलिकति हामी ठुलै मान्छे भयौँ जस्तो लाग्थ्यो।
हजुर।
अब अहिले 20 वर्ष हुँदा केटाकेटी जस्तो हुन्छ, तर हामी त्यस्तो थिएनौँ। हामी चाहिँ अब त्यो खेतीपाती, गाई बस्तु सबै कुरो गर्नुपर्ने, सानैदेखि गर्नुपर्ने भएकोले गर्दाखेरि एउटा निचोडै मान्छे हो कि जस्तो अनुभव लाग्थ्यो त्यतिखेर हामीहरूलाई। त्यो बेलाको कुरा हो मेरो यो चाहिँ।
हजुर।
अब यो भनेको चाहिँ एउटा घर बनाउने विषयको कुरामा यो कुरा जोडिएको छ।
हजुर।
पुरानो घर थियो हामीसँग र त्यो घर अब भत्किन्छ होला भन्ने एउटा परिस्थिति हुँदाखेरि एउटा आँट मलाई आएको थियो। कमसेकम सबैले नयाँ घर, काठको घर बन्थ्यो त्यतिखेर, काठको घर बनिराख्दाखेरि सबै जङ्गलबाट काठ तान्ने एउटा सिस्टम थियो त्यतिखेर, मान्छेहरूले ल्याउँथे। अनि मैले पनि गर्नु पर्यो भन्ने लागेर मैले पनि तानेँ। लकडी तान्ने उसमा जब गइयो, मैले करिब करिब 1 महिना 2 महिना लगाएर यो लकडी तानियो होला, सखुवाको रुख काट्यो, ल्याइयो। अन्तिममा जब घरको मूल खाँबो भनिन्छ, घरको मूल खाँबो ल्याउने बेलामा चाहिँ मैले एउटा गल्ती गरेँ।
हजुर,
सधैँ साथीभाइ लिएर जान्थेँ मैले। त्यो मूल खाँबो ल्याउने दिन चाहिँ म करिब करिब एउटा भर्खरको केटो थियो, उसलाई गाडामा राखेर जङ्गल गएँ गोरु लगाएर, र एक्लै त्यो त्यत्रो मूल खाँबो जुन बिहान काटेर खाँबाको चाहिँ चुरो मात्रै, बाहिरको बोक्रो फ्याँकेर चुरो मात्रै ल्याउनु पर्ने। अब मेरो पनि 20 वर्षको उमेर, अब मैले के सोचेर गएँ मलाई थाहा छैन, अहिले आफै सम्झिँदा म आफै छक्क लाग्छ।
हजुर।
एक्लै उठाएर ल्याउँछु भन्ने भयो मलाई। र राति करिब करिब साँझ साँझ परेपछि म जङ्गल पसेको, जङ्गलभित्रबाट 5 किलोमिटर बाटो मैले टाढा जानुपर्थ्यो, जङ्गलै जङ्गल।
हजुर
त्यति टाढाको बाटोमा म करिब करिब एउटा सानो केटो गाडामा यसो बस्ने केटोलाई लिएर लकडी लिन, अब त्यो मूल खाँबो लिन म गएको। त्यो काँचो आजै बिहान काटेर काटेको खाँबो चाहिँ मैले ल्याउनु पर्ने र म बैलगाडामा।
बैलगाडामा जानु।
अब त्यो 20 वर्षको मान्छे त्यो काँचो त्यत्रो चिज मैले कसरी ल्याउँछु होला, त्यो मलाई अनुभव भएन। मलाई त्यति आँट आउँदो रहेछ, त्यति हिम्मत आउँदो रहेछ, म चढाइहाल्छु ल्याइहाल्छु भन्ने खालको अवस्था थियो मसँग। गएँ राति करिब करिब 7 बज्दा म जङ्गलमा मेरो पुग्नुपर्ने ठाउँमा म 7 बजी बेलुका पुगेको थिएँ करिब करिब अँध्यारो भएपछि।
गएपछि मैले त्यो मूल खाँबो जुन छ मैले ल्याउनु पऱ्यो, त्यसलाई उठाएर मैले हाल्न खोजेँ, त्यो मैले उठाउन सक्ने परिस्थिति होइन। मैले करिब करिब 7 बजे पुगेको मान्छे राति 11 बजेसम्मै कोसिस गरेँ।
हजुर।
त्यो खाँबो मात्रै उठाउन सकिनँ। त्यो खाँबोमाथि मैले त्यो गाडा लडाएँ, लडाएर बाँधेँ, अनि गल लगाएर एक्लै त्यत्रो चिज उठाउन खोजेको, त्यो मुढै उठेको थिएन। म खाँबो पनि गाडासहित उठाउन बल गर्ने मान्छे, अब त्यति मूर्ख रहेछौँ हामी कुनै जमानामा भन्ने कुरा हो यो।
हजुर।
नसकेपछि मैले खोलेर गाडा सोझो पारेँ र पर्खेर बसिरहेको थिएँ। अब खाली हातमा आउँदै नआउने, रातबितलाई म नआउने, त्यहीँ बस्छु तर म लिएरै जान्छु भन्ने त्यो अठोट मेरो त्यस्तो थियो। करिब करिब राति 12 बज्यो जङ्गलभित्र। म जङ्गलको करिब करिब 5-7 किलोमिटर भित्र छु, अपट्टै जङ्गल छ, अँध्यारो छ।
त्यो अर्को पनि छ नि बच्चा पनि तपाईँसँग होइन?
त्यो एउटा केटो छ सानो, त्यसलाई अलिक पर राखेको छु, गोरु समातेर बसेको छ, म एक्लै छु। हुँदा हुँदा 12 बज लागेपछि म एउटा रुखको चाहिँ अडेस लागेर उभिएको थिएँ, अब के गर्ने होला भनेर पसिनै पसिना भएको छु। अब फर्केर आउने पक्षमा थिइनँ। आउँदै गर्दाखेरि मभन्दा यता उत्तर साइडपट्टिबाट तिनजना मान्छेहरू आएको आवाजहरू आयो, मान्छे बोल्दै गरेको आवाज सुन्दा सुन्दै एकछिन तिनटै मान्छे आए, उताबाट आए, हातमा बिचमा बसेको ठ्याक्कै लाइन पनि यसरी मिलाएर हिँडेका छन्, टक्कै लाइनमा छन्। यो बिचको मान्छेले लालटिन बोकेको छ, ठ्याक्कै लालटिन देखिन्छ, बल्छ, बलेको छ। ती मान्छेहरू म यहाँ उभिएको छु भने करिब करिब मभन्दा अलिकति पूर्वबाट यिनीहरू दक्षिणतिर झरे। अनि मलाई के लाग्यो भने पक्कै पनि आज चाहिँ अब गस्ती आयो, अब मैले भाग्नुपर्ने स्थिति होला, अब राति उतिखेर भेटायो भने पक्कै अप्ठ्यारो हुन्छ भनेर सम्झिँदै थिएँ। ती मान्छेहरू अलिक अलिक उता अगाडि अगाडि जाँदाखेरि अलिक पूर्व पूर्व हुँदै गयो, अलिक टाढा टाढा हुँदै गए। अनि मैले सम्झेँ अब एक आउँदैनन् होला यी मान्छेहरू, अब म बाँचेँ भन्ने कुरो सम्झेको थिएँ। तर ठ्याक्कै म जहाँ उभिएको थिएँ त्योभन्दा ठिक्कै पूर्व आइसकेपछि ती मान्छेहरू सरक्कै फर्केर मतिरै आए। मतिरै आए, आवाज आउँछ, बोल्छन्, कुनै पनि भाषा बुझिँदैन। अब मैले स्थानीय भाषा त म सबै जान्दा थिएँ, थारू भाषा बोल्छन्, त्यो सौताल भाषा बोल्छन्, राजवंशी बोल्छन्, यस्ता हिन्दी बोल्छन्, यस्ता भाषाहरू त हामीहरू करिब करिब मिल्दोजुल्दो हुन्छ, बुझ्ने भाषा र त उनीहरू बोलेको भाषा केही पनि बुझिँदैन, आवाजहरू मात्रै सुनिन्छ।
हजुर।
अनि म कान ठाडो पारेर सुनिरहेको थिएँ, कुनै भाषा बुझिनँ मैले। र उनीहरू सट्टै मेरो सिधासिधी भएपछि उहाँहरू सिधै मतिरै आउनुभयो। आएपछि म अब भाग्ने पक्षमा लागिनँ।
हजुर।
एउटा खालको आँट बनाएँ मैले, यी जो हुन् भने पनि मान्छे हुन् भने ठिक छ, त्योभन्दा बाहेकका कोही चिज हुनु भने ठिक छ, उहाँहरूलाई मैले रोक्छु अब यहीँ नै भन्ने खालको एउटा हिम्मत बटुलेँ मैले। किनभने रातभरि मैले जङ्गलमा बस्नुभन्दा त वारपार गर्छु म एउटा कुराको होइन भन्ने चाहिँ मैले आँट गरेर हातमा गल बोकेको थिएँ। उहाँहरू सिधै आउनुभयो, म ठ्याक्कै राति अन्धकार थियो। उहाँहरूलाई मैले के गरेँ, मेरो सिधा अगाडि आइपुगेपछि त्यो पुलिसले अट गर्ने जुन सिस्टम हुन्छ त्यो सिस्टममा उहाँहरूलाई मैले अट गरेर रोकिदिएँ। रोक्दाखेरि उहाँहरू एक शब्द पनि बोल्नु भएन, को हो, कहाँ हो, किन हो भन्ने कुरो उहाँहरूको कुनै आवाज निस्केन। र उहाँहरूको कपडा फेरि खैरो, ठ्याक्कै पहिला पहिला इन्डियन पुलिसले लाउने खालको हाफ प्यान्ट छ, ऊ पनि त्यस्तै छ। र उहाँहरूको खुट्टा घुँडाभन्दा उँधो उहाँहरूको पनि देखिँदैन, यहाँ मुन्टोभन्दा उँभो पनि देखिँदैन, शरीर मात्रै देखिने हो।
ए।
देख्दा मैले नजिकै छु अहिले त, मैले अट गरेपछि त मेरै अगाडि छन् मान्छे, तर मैले देख्दिनँ।
तपाईँले कसरी कराउनु भयो उनीहरूलाई त्यो?
मैले त उनीहरूलाई कराउँदाखेरि ठ्याक्कै पुलिसले जुन अट गर्छ, सङ्गिन रोपेर जुन अट गरिन्छ नि, जस्तो लडाइँको बेलामा अट गरेर उफ्रेर भुइँमा चाहिँ ड्याङ्ग हानिन्छ नि, हो त्यही सिस्टममा करिब करिब म त्यो डर एक खालको भइरहेको थियो। म त करिब करिब 5 फिट उफ्रेँ होला त्यतिखेर त, कि यो पनि मान्छे हो रहेछ भन्ने खालको हिसाबमा नि। त्यसरी उफ्रेर चाहिँ मैले उहाँहरूलाई रोकेँ। रोकेपछि मैले अरू कुरा गर्नु चाहिने को भनेर पनि सोधिनँ। र उहाँहरूले को होस् के होस् भनेर उहाँहरूको पनि आवाज कुनै पनि आएन, उहाँहरूको शब्दै आएन। अघि बोल्दै गरेको आवाज बुझ्दै बुझिएन। अहिले मैले कुरा गर्दाखेरि उहाँहरू बोल्नु भएन। र मैले उहाँहरूलाई के भने भने, तपाईँहरू आउनुभएछ, म यस्तो अभर परेँ, म यसरी चाहिँ लकडी लिन आएको, यसरी यो मुढा छ मेरो यहाँ, मैले चढाउन सकिनँ, एक्लै आएँ, सहयोग गरिदिनु न भने मैले उहाँहरूलाई होइन। भन्दाखेरि उहाँहरू बोल्नु भएन, ए कता हो के हो भन्ने पनि भएन। मैले उहाँलाई देखाएको पनि थिइनँ। हामी उभिएको भन्दा करिब करिब 10 मिटर उत्तरमा थियो मुढा, अँध्यारो रात, उहाँहरूले कसरी त्यसलाई देख्नुभयो? मैले भनिसकेको मात्रै थिएँ, भनिसक्दाखेरि उहाँहरू पुगिसक्नु भएको थियो त्यो ठाउँमा। भनिसक्दा उहाँहरू त्यहाँ पुगिसक्नु भएको थियो। र सँगसँगै उभिएको मान्छे म पुग्दाखेरि उहाँहरूले त्यो मुढा गाडीमा चढाइदिइसक्नु भएको थियो।
ए।
गाडीमा चढिसकेको थियो चिज, सँगै थिएँ म, तर म पुग्दाखेरि त्यो चिज चढिसकेको थियो, चढिसकेको थियो। अनि लालटिन राखेर उहाँले ठ्याक्कै चढाइदिनु भयो, लालटिन राखेको पनि देख्दैछु, त्यति छिटो चढ्यो त्यो चिज।
त्यस हजुर। हजुर।
र उहाँहरू ठ्याक्कै त्यो लालटिन बोक्नुभयो र पश्चिम लाग्नुभयो। अनि पश्चिम लाग्नुभयो, मैले गाडा उठाएँ। अब गाडा यता गर्नु छ कि उनार हुन्छ कि भन्ने कुरो हेरिन्छ त्यतिखेर। त्यो सामान चढाएपछि गाडीलाई तौल गरिन्छ, बराबरी छ कि छैन, नभए गोरुलाई अप्ठ्यारो हुन्छ।
हजुर।
र मैले उठाउँदाखेरि एकुरेट छ, केही गर्नै परेन, ठ्याक्कै मिलाएको छ। अनि मैले डोरीसोरी कसेँ गाडीमा। त्यो एउटा केटो सानो फुच्चे थियो, त्यसलाई गोरु लिएँ भने राति मैले करिब करिब 12:30 भएको थियो राति जङ्गलभित्र। र त्यो गोरु लगाएर अगाडि बढ्यो। अब हामी गोरेटो बाटो, जङ्गलभित्र गोरेटो बाटोबाट पश्चिमतिर लाग्यौँ, 5 किलोमिटर कट्नु पर्थ्यो। जब म पश्चिम लागेँ, ती मान्छेहरू जो हुन् उहाँहरू अगाडि लाग्नुभयो, अलिकति अगाडि गएपछि हराउनु भयो।
त्यो बच्चाले चाहिँ देखेन होइन?
त्यसले देख्न पाएन, त्यो अनुभवै गरेन, कसरी गाडीमा चिज चढ्यो भन्ने कुरो उसलाई थाहा छैन।
ए।
त्यसले थाहा पाएको हुन्थ्यो भने त मलाई अर्को समस्या आउँथ्यो, किन त्यो डराउँथ्यो, देखेन उसले, त्यहीँको त्यहीँ केही पनि थाहा पाएन।
तिनीहरूको कपडा चाहिँ पुलिसको जस्तो, इन्डियन पुलिसको जस्तो, हाफ प्यान्ट लगाएको।
इन्डियनको पुलिसको जस्तो छ, यहाँभन्दा उँभो पनि छैन, यहाँभन्दा उँधो पनि छैन।
अनि तपाईँ डराउनु भयो नि त त्यस्तो देख्दा?
म डराइनँ, म त के छ भने एउटा आक्रोश थियो मलाई त। राति 12-1 बजेपछि जङ्गलभित्र छु, मलाई त कतिखेर घर जाने भन्ने एउटा ध्याउन्ती थियो। किनभने एक्लो आएर त्यत्रो मुढा चढाएर लिएर जान्छ के हुन्छ भने घरका मान्छेलाई देखिस् भन्नु थियो मलाई, किनभने मेरो उमेर त भर्खरको थियो नि त, गरेर देखाउन्थ्यो मलाई त। र मलाई त्यतिखेर त्यो अनुभवै भएन। जब गाडामा गोरु सोरु लगाएर जब हामी अगाडि बढ्यौँ, ती मान्छे अलिकति अगाडि भएको मान्छेहरू हराउनु भयो। उहाँहरू हराएपछि चाहिँ त्यतिखेर मलाई थाहा थिएन। त्यसपछिबाट जब हामी हिँड्दै गरेको बाटोमा जब हावा चल्न थाल्यो एक साइड, यो हिँडिराखेको छौँ हामी गोरेटोमा, गोरेटोभन्दा उत्तर यी सँगै 5 फिटको अन्तरमा यता हावा चल्छ, यतापट्टि छैन। जति अगाडि बढ्दै गयो त्यो स्पिड त्यति नै बढ्दै गयो, त्यति नै हावाको स्पिड बढ्दै गयो बढ्दै गयो, त्यति स्पिड छ जस्तो करिब करिब यो चाहिँ 190 स्पिडको हावा भन्छ अहिले, त्यस्तै हावा चलेको थियो।
हावाको। त्यो जुन तिनजना मान्छे थियो त्यताबाट आउँदै थियो हावा कि अर्को साइडबाट?
त्यो मान्छे जता गयो त्यसको पछि पछि हावा गइरहेछ।
ए।
यिनीहरू पनि म गएकोतिरै अगाडि गएको हो नि त।
ए ए।
अनि हावा चाहिँ यता पूर्वबाट आयो क्या, हामी पश्चिम गइरहेछौँ, हावा पूर्वबाट चाहिँ पश्चिम चल्यो।
अँ। अँ। ए।
चल्दाखेरि लो हावा त चल्न पाउँछ, स्वाभाविक कुरो भयो, तर एउटै बाटोमा एउटै जङ्गलमा गोरेटोभन्दा दक्षिण हावा चल्नु, 5 फिटको अन्तरमा दक्षिण चाहिँ हावाले रुख भुइँमा छुन आइपुगिरहेको छ यसरी, होइन, भुइँ छुइरहेको छ रुखले भनेपछि यो 5 फिट यतापट्टि हलिँदा पनि हलिँदैन, केही नै छैन।
अँ। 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 अँ।
त्यो जब त्यो स्थिति भयो अनि मात्रै मैले अनुभव गरेँ क्या, अनुभव गरेँ, ए मलाई त भगवान्ले मान्छे पठाइदिएका रहेछन् राम्रै खालका, मलाई सहयोग गर्नुभयो भन्ने खालको एउटा फिल भयो मलाई त्यतिखेर।
हजुर। अँ। हजुर।
अनि चाहिँ मैले ए लु साथी हो त्यो राम्रो गऱ्यौ भने मैले धन्यवाद भने, तिमीहरू पनि धर्ममा काम गर्दा रहेछ, म यस्तो अप्ठ्यारोमा परेको मान्छेको उद्धार गऱ्यौ, मान्छेले तिमीहरूलाई राम्रो बुझ्दैन तर मैले त राम्रो बुझेँ है, गजब रहेछौ तिमीहरू पनि भने होइन, धन्यवाद दिएँ मनै मनले। अब त्यहाँ बाहिर त भन्ने कुरा आएन। त्यही क्रमशः बढेर आएँ, बढेर अगाडि आउँदै जाँदाखेरि बिचमा एउटा बाटो, उत्तर दक्षिणको एउटा बाटो मैले क्रस गर्नु पर्थ्यो र जङ्गलै छिर्नु पर्थ्यो फेरि।
हजुर।
त्यो जङ्गल छिर्ने अब त्यो बाटोमा जब म आइपुग्न लागेँ, आइपुग्न लाग्दाखेरि चाहिँ ठुलो आवाजको बेलारस ट्र्याक्टरको आवाज आयो, बत्ती एकदम लाइट चाहिँ फोक्स आएको छ, एकदमै फोक्स आएको छ। मैले के सम्झेँ भने नयाँ ट्र्याक्टर कसैले किनेर ल्याएको रहेछ, नयाँ आजै हो, बत्ती चाहिँ एकदम लाइट चाहिँ दामी रहेछ भन्ने लाग्यो। भुइँ सर्रै देखिन्थ्यो, भुइँ सर्रै देखिन्थ्यो।
हजुर।
अनि मैले पर्खेँ अब को मान्छे हो के हो, अब गाडी कटाउँला देख्ला भरे राति हुँदी यतिखेरको बेलामा समस्या आउला भन्ने भयो। मैले गाडी साइडमै उभ्याएँ, उभ्याउनु लगाएँ गाडी र म बाटो रुँगेर बसिरहेको थिएँ। करिब करिब 10 मिनट उभिएपछि, करिब करिब 10 मिनट उभिसकेपछि त्यो लाइट जुन थियो त्यो लाइट चाहिँ त्यो गाडीको लाइट हुँदा त त्यो निभाउँदा त एकैपल्ट निभ्ने चिज हो, तर यो लाइट त्यसरी निभेन, यो लाइट त्यसरी निभेन। यो चाहिँ त्यो हाम्रो यो अहिले यताउति पाइन्छ अरिमुठे भन्छ, यसो गरेर डल्लो पर्छ नि, त्यो डल्लो पर्छ, त्यो लाइट चाहिँ यसरी समेटिएर गयो क्या, यसरी भित्र छिर्दै गयो, यसरी यस्तो हिसाब किताबले लाइट।
हजुर हो। अँ। अँ। अँ।
अनि लाइट आइराखेको पनि देखिन्छ क्या, एकैचोटि होइन, सर्दै सर्दै त्यो लाइट अघि यहाँसम्मै थियो भने अब यहाँ आइपुग्छ, छाया सर्छ नि घामको, छाया सरेको हिसाबले त्यो लाइट सरेर गयो क्या।
ए। अँ। अँ।
जब त्यो लाइट अगाडि गयो, गएपछि त्यो जुन आवाज थियो त्यो आवाज कम हुँदै गयो र 10 मिनट पछाडि त्यो आफै हरायो।
ए।
अघि सियो झरेको देखिने बाटो जङ्गलभित्रको अब अहिले अन्धकार भयो।
अँ।
अब अब केही पनि छैन चलेको त, न गाडी घोडा छ न केही छ।
अँ।
राति 1 बजी के हिँड्थ्यो त्यतिखेर, केही हिँड्ने अवस्था छैन। यो त करिब करिब 41-42 सालको कुरा हो।
हजुर।
त्यस्तो त केही पनि थिएन। अहिले जस्तो भने गाडी कुद्थ्यो भन्ने हुन्थ्यो।
यो पछिल्लो घटना त फेरि त्यो फुच्चेले नि देख्यो।
त्यो त उसले देखिरहेको छ।
पछि त्यो तिनजना हिँडेको पनि देख्यो उसले।
पछि ती मान्छे त हराए।
तपाईँको गाडाको अगाडि गाडी
गाडीभन्दा अगाडि यिनीहरू हिँडेको थियो, तर अलिकति अगाडि गइसकेपछि यिनीहरू सर्लक्कै हरायो।
भन्नाले त्यो जब तपाईँहरू गाडा लिएर हिँड्दै हुनुहुन्थ्यो, गाडाको अगाडि त्यो तिनजना हिँड्दै थिए, त्यति बेला फुच्चेले देखिँदैन त?
हजुर, त्यो देखेन त्यसले, तिनीहरू अलिक अगाडि थियो, थाहा पाएन उसले, देख्नै पाएन क्या उसले।
ए
त्यो चाहिँ मैले मात्रै अनुभव गरेँ, मैले मात्रै देखेँ त्यो कुरा। उसलाई त्यो कुरो भएन। उसलाई जम्मा कति कुरो थाहा भयो भने हावा आएको कुरो चाहिँ उसले अनुभव गर्यो। हावा चाहिँ एकदमै आयो नि त। जस्तो मैले भने अघि, अहिलेको हिसाबले हो भने 190को स्पिडको हावा भन्छन् नि, त्यो स्पिडमा त्यो हावा चलेको थियो क्या। त्यो चाहिँ उसले अनुभव गर्यो। त्योभन्दा बाहेकको कुरा केही पनि थाहा पाएन उसले। पछि घरमा आएपछि भोलिपल्ट मात्रै मैले कुरा गर्दाखेरि चाहिँ अचम्म भयो उसलाई पनि। त्यो मैले मात्रै अनुभव गरेको कुरा हो, तीको ती पनि त्यसरी एक अर्काप्रति त्यो थाहा पाउने परिस्थिति त्यहाँ रहेन।
ए
त्यो हिसाबले भएर म त्यो बाटो कटेँ, बत्ती अफ भयो उनीहरूको। हुँदै हुँदै जबसम्म म जङ्गलको मुखबाट निस्किनँ बाहिर, त्यहाँसम्म त्यो हावा आयो। त्यो हावाले त्यहाँसम्म पछ्यायो मलाई। र जब जङ्गलबाट म बाहिर निस्केँ, बाहिर निस्किसकेपछि अब त्यो हावा पनि अब मैले देख्ने कुरो भएन, स्लो हुँदै गएको थियो क्या। म आधी बाटोबाट जब यता लागेपछि अघिको स्पिड जुन थियो नि हावाको, म नजिक आउँदै गएपछि हावाको क्रम पनि घट्दै गयो क्या।
ए जसरी त्यो लाइट घट्दै गयो ट्याक्टर।
लाइट पनि त्यसरी घट्दै गएर समेटियो।
हजुर
यो हावाको क्रम पनि मैले जङ्गलबाट ननिस्कुन्जेलको छेउसम्मै पुग्दाखेरि एकदमै स्लो भयो। त्यसपछिबाट म राति करिब करिब 1 बजे राति घरमा आएर चाहिँ आफ्नो काम मैले सिध्याएँ होइन। त्यो मैले राति घरमा मान्छेलाई पनि आफन्तलाई पनि भनिनँ। भोलि पर्सिपल्ट मैले चाहिँ अब त्यो कुरा गरेँ, गर्दा हे हावा कुरा गर्छस्, कहाँ यस्तो हुन्छ भने। अनि त्यो अलिकति अगाडि हो कि त भन्ने भयो। अनि त्यसपछिबाट मैले त्यो एरियामा भनेको त कस्तो स्थिति थियो भने म अलिक पपुलरै थिएँ सानोमा पनि।
हजुर।
टोटल्ली करिब करिब 10 किलोमिटर वरिपरिको मान्छे त चिन्ने भइगयो मलाई। करिब करिब गाउँका कुकुर बिरालोले पनि चिन्थ्यो होला क्या, म त त्यति त्यस्तो थियो क्या। त म सबैकोमा पुगेँ क्या। त्यो जो जो मान्छे जङ्गल जान्छन्, खरायो मारेर जाने मान्छे हुन्थे, के मार्ने मान्छे हुन्थे, त्यो खालको एउटा खालको ग्रुपहरूसँग मैले त्यो कुराहरू सेयर गरेँ। को थियो राति यसरी यस्तो यस्तो भयो, मैले यसो गरेँ भन्दा चाहिँ यस्तो पनि हो, त भूत हो नि त्यो। कहाँ मान्छे राति 12 बजी त्यस्तो मान्छे हुन्छ, कसले चढाउँछ त्यसरी? चढाउँदै चढाउँदैन नि, कहाँ सक्छ त्यसरी चढाउनु? मिनटको भरमा चढाउनु सकिन्छ गाडीमा त्यत्रो लामो लोड? यो सक्ने परिस्थिति होइन। त परिछस्, तैँले आफै अनुभव गरिछस्, तर के हो भन्ने कुरो बुझिनस् तैँले, कोही मान्छे होइन भने। मैले करिब करिब 5 किलोमिटर एरियाको मान्छेहरूसँग सोधीखोजी गर्दा त्यो कुरो मान्छे कोही नै होइन भन्ने कुरोको अन्तिम निष्कर्ष भयो होइन। र मलाई त्यो किसिमले म एउटा कुरा चाहिँ किनभने मैले मान्छे त खोजेँ, किनभने घरका मान्छेले कुरा गरिराख्दाखेरि म पो गल्ती यहाँ परेँ कि भने, तर मलाई के अनुभव त्यतिखेरै थियो भने यहाँभन्दा उँधो खुट्टो छैन र यहाँभन्दा उँभो छैन र त्यो खालको कपडा जस्तो त्यहाँ चाहिँ वनका चाहिँ सुरक्षाकर्मीहरूले लाउने कपडा पनि त्यो होइन, लाउँदैन थियो, अर्कै खालको लाउँथे।
हजुर।
भनेपछि त्यो यहाँबाट उँभो नदेखिनु र खुट्टाबाट उँधो नदेखिनु भनेपछि यो चिज यही हो भन्ने कुरो त मलाई थाहा थियो, तर म डराइनँ।
हजुर।
नडराउँदा केही नै भएन मलाई, म आएँ, म बिमारी पनि भइनँ, केही पनि भइनँ। यो हिसाब किताबले यो एउटा अनुभव मेरो भूतसँग प्रत्यक्ष हो यो भन्ने कुरालाई मैले अनुभव गरेको छु। यस्तो चिजहरू समाजमा छन्। अब अहिले समाज बढ्दै गयो, मान्छेको सङ्ख्या बढ्दै गएपछि कुराहरू घटेको होलान्, तर हिजोको दिनमा हाम्रो मैले बुझ्दाखेरि, मैले भोग्दाखेरि पनि यो कुराहरू भोगेको चाहिँ छ र यो होइन छैन भन्ने कुरामा चाहिँ म अलिकति विश्वास छैन। यो हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। भोलि नदेख्ला नहोला, तर यो एउटा इतिहास हो र आउने मान्छेहरूले यो चिज थियो, हामी यो किसिमको परम्पराबाट आएको हो, हामी यसरी चल्नुपर्ने रहेछ, हाम्रो चाहिँ एउटा आधार इलाका अथवा क्राइटेरिया चाहिँ हामीहरू कुन चिज मानेर आयौँ, कसरी चल्नुपर्छ भन्ने कुरा चाहिँ आउने पिँढीहरूको लागि होइन। यो चिजले चाहिँ अलिकति अगाडि मान्छेहरूलाई सोच्न बाध्य बनाओस्। केही छैन भन्ने हुँदाखेरि नै आज हामी दुःखी छौँ।
हजुर।
केही थियो, केही कुरो मान्नुपर्छ भन्ने कुरो र आफ्नो परम्परालाई मान्नुपर्छ। मेरो हजुरबा होइन, मेरो जुजुबा होइन भन्न मिल्दैन र यस्तो खालको चाहिँ परिस्थितिहरूबाट हामी अनुभवहरू साटासाट गरेर मान्छेले बुझेर हाम्रो समाजलाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा पनि आउँदो पिँढीहरूको लागि यो एउटा चाहिँ कथाले चाहिँ काम गरोस् भन्नको लागि मैले यो कथाहरू यहाँलाई सुनाएँ।
हजुर सर, अनि त्यसपछि अर्को छ नि तपाईँको बुवाको कथा सिक्किमको।
नमस्कार। मेरो बुवा चाहिँ धार्मिक आस्था एउटा विश्वास भएका मान्छे र उहाँको आफ्नो कतिवटा कुराहरू पनि छन्।
हजुर।
उहाँले भनेका कुराहरू करिब करिब हामीहरूले थुप्रैवटा कुराहरूलाई जस्ताको तस्तै नै अनुभव गरेका छौँ र सत्य पनि निस्केको छ।
हजुर।
उहाँ चाहिँ सिक्किम घुम्न गइरहेको अवस्थामा कुनै मठ मन्दिरको बनाउने सिलसिलामा जाँदाखेरि कुनै कसैको घरमा काहीँ बास बस्नुभएको थियो अरे उहाँ।
हजुर।
बास बस्दाखेरि राति करिब करिब 12-1 बजे, 2 बजेको, 1 बजेको अवस्था भएको थियो। निदाउनु सकेको थिएन अर्का घरमा, मलाई गाह्रो भइरहेको थियो भनेर भन्दै हुन्थ्यो उहाँले। र राति त्यतिखेर उहाँ सुतेको घरभन्दा करिब करिब पूर्वतिरबाट चाहिँ 3जना मान्छेहरू सेतै लुगा लगाएको, सेतै सेतो चाहिँ कपडा लगाएको, हातमा डन्ठा पनि बोकेको मान्छेहरू चाहिँ बोल्दै आउँदै हुन्थ्यो अरे। आवाज त्यो पनि नबुझिने, आवाज चाहिँ नबुझिने, तर उहाँहरू मजाले बोलिराखेको अवस्थामा आउँदै गर्दाखेरि उहाँले ए साधु सन्तै होला, सेतो लुगा लगाएको अथवा पहेँलो लुगा लगाएको त साधुहरूले नै लाउने हो भनेपछि उहाँ पनि एउटा साधुकै भेषमा निस्केर हिँड्नुभएको त्यो अवस्थामा हुँदा उहाँले नजिकै आएपछि म उहाँहरूलाई बोलाउनु पऱ्यो, सायद उहाँहरूले पनि बास बस्ने ठाउँ नपाएर पो हिँड्दै हुन्छ कि भन्ने खालको उहाँको मनमा लागेको थियो अरे। तर उहाँहरू जति नजिक आउँदै जानुभयो त्यति अग्लो हुँदै जानुभयो अरे क्या।
ए।
जति नजिक हुनुहुन्छ त्यति नै उहाँहरूको हाइट चाहिँ बढ्दै गयो।
हजुर।
र आफ्नो अगाडिबाट जब त्यो बाटोबाट उहाँहरू जानुभयो, जाँदाखेरि चाहिँ एकदमै त्यो माथि नदेखिने, त्यति अग्लो ठुलो हुनुभयो अरे क्या।
हजुर।
बोल्नुहुन्छ उहाँहरूको भाषा पनि बुझिँदैन, सुन्दाखेरि अनौठो खालको एउटा भाषा छ। अनि त्यो खालको अग्लो हुँदै गएपछि चाहिँ उहाँले ए होइन रहेछ, यो अग्लो नै चिज रहेछ, मान्छे त कहाँ बढ्छ, त्यसरी बढ्ने चिज होइन, जति नजिक भयो उति ठुलो हुँदै गयो भनेपछि उहाँले बोलाउनु भएन अरे। र उहाँहरू त्यहाँबाट अलिकति दक्षिण पश्चिमतिर जाँदै गर्दा अलिक गहिरो एरिया थियो, त्यो एउटा गाउँ बस्ती भएको ठाउँ थियो अरे त्यो। त्यहाँ कोही मान्छे बिमारी भनेको कुरा चाहिँ आएको थियो अरे। ठ्याक्कै उहाँहरू जानुभयो, उहाँहरू गएको 2 घन्टा पछाडि करिब करिब गाउँमा शङ्का फुक्यो अरे। र उहाँले भन्नुहुन्थ्यो यसरी लिन आउनु हुँदो रहेछ। ठ्याक्कै आएको केही बेरमै त्यो मान्छे कहिलेदेखि प्राण नगएको मान्छे प्राण गयो र यसरी लिनको लागि मान्छेहरू यस्तो रूपमा यस्तो भेषमा भगवान् आएको हो अथवा के आएको हो, यसरी चाहिँ यो कुरा मैले देखेँ, मलाई यस्तो खालको अनुभव भयो, धन्न मैले बोलाइदिन्छु, बोलाएको मलाई पनि केही हुन्थ्यो होला र यो चिज देखेँ मैले, यस्तो चिजहरूसँग होसियार हुनुपर्ने रहेछ भनेर उहाँहरूले हामीलाई, बुवाले हामीहरूलाई चाहिँ एउटा ज्ञानको हिसाबले सतर्क हुनुपर्छ, यस्तो चिज पनि छ है भन्ने खालको जानकारी चाहिँ हाम्रो बुवाले हामीहरूलाई दिनुभएको थियो क्या त्यो कथा।
हजुर, यो धेरै पहिलाको कुरा होइन?
धेरै पहिलाको कुरा हो, सिक्किममा घटेको घटना,
सिक्किममा घटेको घटना। सिक्किमको कुन ठाउँमा के याद छ तपाईँलाई?
यता निया भन्ने ठाउँमा भन्नुहुन्थ्यो, निया भन्ने ठाउँमा भन्नुहुन्थ्यो।
ए, निया भन्ने ठाउँमा, सिक्किममा। हजुर, हुन्छ सर, तपाईँसँग आएर भेटेर तपाईँका यस्ता धेरै अनुभवहरूलाई आज हामीले कभर गर्ने मौका पायौँ। यसका लागि हामी तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रा अन्य दर्शकहरूसँग पनि यस्ता घटनाहरू छन् भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सधैँ हामीले आफ्नो सम्पर्क नम्बर सेयर गर्ने गर्छौँ। आज पनि हामी गर्दैछौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा हाम्रो भाइबर पनि छ र वाट्सएप पनि छ र यहाँहरूले भाइबरमा अथवा वाट्सएपमा मेसेज गर्न वा डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। हामी नेपालका हरेक ठाउँमा यहाँहरूलाई भेट्न आउनेछौँ। यहाँहरूसँग अनुभव छ भने हामी सेयर गर्नेछौँ सम्पूर्ण हाम्रा दर्शकहरूका लागि र धेरैले जान्ने बुझ्ने मौका पाउनुहुनेछ भन्ने यही कुरा राख्दै हामी सर तपाईँलाई धन्यवाद दिँदै, हाम्रा सम्पूर्ण दर्शकको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छौँ सर, साथै हाम्रो दर्शकहरूबाट पनि बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
यहाँहरूको टिमलाई धन्यवाद र यो कथा सुनिराख्नुहुने सम्पूर्ण श्रोताहरूप्रति पनि मेरो नमन छ, नमस्कार छ, धन्यवाद छ।
हजुर, धन्यवाद सर।
हवस्, धन्यवाद।